नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। पीपीए सम्झौतामा असहमति जनाउँदै भागेको चिनिया कम्पनी चाइना थ्री गर्जेस फेरि फर्कियो। सम्झौता हुनेमा आशंका कायमै। 688 मेगावाट क्षमताको बेतन कर्णालीको डीपीआर अन्तिम चरणमा, 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने तयारी। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
व्यापारीहरूको हक हितका लागि मोरङको पथरी शनिश्चरीमा घरेलु तथा साना उद्योग समिति गठन भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ केन्द्रीय समितिको सहकार्यमा नगर भेला सम्पन्न भएको हो। पथरी उद्योग वाणिज्य संघको सभा हलमा सोमबार भएको पहिलो भेलाले तुलसी ढकालको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरेको छ। त्यस्तै उपाध्यक्षमा सर्वलाल राई, सचिव नरेश घतानी, सहसचिव गुरु प्रसाद दाहाल, कोषाध्यक्ष प्रेम प्रसाद सुवेदी, सदस्य सावित्रा राज भण्डारी, चन्द्र खड्का, चन्द्र शाह, घनश्याम गिरी र आईबी राई चयन गरेको छ। त्यस्तै भेलाले 5 सल्लाहकार समिति समेत चयन गरेको छ। नवनियुक्त कार्य समितिलाई नेपाल घरेलु तथा साना उद्योग केन्द्रीय अध्यक्ष नरेन्द्र हुमागाईले शपथ खुवाएका छन्। नेपाल ट्रेड युनियन महासंघका महासचिव तुलसी ढकालको सभापतित्वमा सम्पन्न भएको थियो भने पथरी शनिश्चरेका व्यवसायी सर्वलाल राईले स्वागत मन्तव्य राखेका थिए। देश निर्माणमा उद्योग व्यापारको आवश्यकता, व्यावसायिक हितसँगै सामाजिक एकता भन्ने मूल नाराका साथ मधुबन औद्योगिक व्यापारिक कृषि पर्यटन महोत्सव 2074 शुरू भएको छ। उद्योग वाणिज्य संघ 5 नम्बर प्रदेशका अध्यक्ष गुणनिधि तिवारीले उद्घाटन गर्दै विकासका लागि बर्दिया जिल्लालाई केन्द्रसँग जोड्नुपर्ने आवश्यकता रहेको बताए। बर्दिया जिल्ला सम्भावना बोकेको जिल्ला भए पनि चुनौती धेरै रहेको बताए। उनले कृषि उत्पादनका लागि बर्दिया उपयुक्त जिल्ला भएकाले कृषिमा विकास गर्नुपर्नेमा जोड़ दिएका छन्। महोत्सवमा बर्दिया जिल्लाको बर्दिया राष्ट्रिय निकुञ्ज, विश्वको दुर्लभ जन्तु कृष्णसार, ऐतिहासिक बढेया ताल, नेपालको सबभन्दा लामो गेरुवा नदीको प्रचार प्रसार भइरहेको छ। 150 वटा स्टल रहेका छन्। 20 गतेदेखि शुरू भएको महोत्सव 29 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। नेपालमा पहिलो पटक केटा र केटी दुवैका लागि सौन्दर्य सम्बन्धी ब्युटी क्लबले आफ्नो शाखा विस्तार गरेको छ। नेपालमै रोजगारी सिर्जना गर्न पनि यो शाखा विस्तार गरेको जनाएको छ। नेपालमा सन् 2000बाट ब्युटी क्लब स्थापना भएको सञ्चालकले जनाएका छन्।
मेरो चाहिँ मेन उद्देश्य भनेको के हो भने हामीले रोजगारी नेपालमा नै छ, त्यसकारण हामीले सिपलाई सानो ठुलो नभनिकन हामीले यसमा चाहिँ अगाडि बढ्दै गयौँ भने सायद हामी युवा जनशक्तिहरू चाहिँ हामी बाहिर पलायन हुनु पर्दैन होला। आफ्नो देशको पैसा हामी आफ्नै देशमा नै प्रयोग गर्न सक्छौँ।
नेपालमै दक्ष जनशक्ति उत्पादन गरी रोजगारीको वातावरण सिर्जना गर्ने मुख्य उद्देश्य रहेको जनाएको छ। सरकारले सन् 1994मा अस्ट्रेलियन कम्पनी स्मेकलाई सर्वेक्षणको अनुमति पत्र दिएको र काम गर्न नसकेपछि सन् 2011मा खारेज गरेको थियो। स्मेकको अनुमति पत्र खारेजसँगै सरकारले चिनिया कम्पनी थ्री गर्जेसलाई 65% र विद्युत प्राधिकरणको 25% र सर्वसाधारणको 10% सेयर रहने गरी आयोजना अगाडि बढाउने गरी सहमति गरेको थियो। तर नेपाल विद्युत प्राधिकरणसँग संयुक्त लगानी सम्झौता गरेको चाइना थ्री गोर्जेज कर्पोरेसनले विद्युत खरिद सम्झौता पीपीए को दरमा फेरबदल गर्नुपर्ने शर्त राखेपछि आयोजना निर्माण अनिश्चित बनेको छ। सरकारले सम्झौता खारेज गर्ने सम्मको जानकारी गराएपछि चाइना थ्री गर्जेज पुनः छलफल गर्ने भन्दै काठमाडौँ आएको छ। लगानी बोर्डले 750 मेगावाट क्षमताको पश्चिम सेती निर्माण गर्न पुनः चासो देखाएको जनाएको छ।
यसले जारी गरेको पिपिए पोलिसी छ, त्यसले प्रोजेक्ट अलिकति भाइबल हुँदैन कि भन्ने उहाँहरूको कन्सर्न थियो। एउटा त्यो बारेमा हामीसित क्लियरिफिकेसन खोज्नु भएको छ। अनि दोस्रो उहाँहरूको यो फरेन एक्सचेन्ज रिस्कको कुरा छ, त्यसलाई कसरी मिटिगेट गर्ने, कसरी कम गर्ने भन्ने छ।
र एउटा रिपाट्रिएसनको इस्यु छ। यिनै तिनवटा विषयमा हाम्रो छलफल भइराखेको हो। त्यस्तो अन्यलता त छैन। अहिले उहाँहरू यिनै कुराहरूमा छलफल र थप स्पष्ट पार्ने हिसाबमा टेक्निकल ग्रुपहरू आएर हाम्रो टेक्निकल टिमसित छलफल गर्दै हुनुहुन्छ।
चाइना थ्री गर्जेसले विद्युत प्राधिकरणसँग पीपीए को दर बढाउनु पर्ने माग गर्दै आएको छ। आयोजना निर्माणमा पटक पटक माग थप्दै आएको थ्री गर्जेसलाई कार्ययोजना पठाउनुको कुनै तुक नरहेको भन्दै सीटीजीआईले लगानी बोर्डलाई पत्राचार गरेपछि 2.5 दशक यता चर्चामा रहेको आयोजना विघटनको संघारमा पुगेको थियो। थ्री गर्जेससँग पीपीए र डलरमा कुरा नमिल्दा सम्झौता हुन सकिरहेको छैन। तर लगानी बोर्डले भने छलफल फेरि अगाडि बढाइएकाले थ्री गर्जेसले नै काम गर्ने सम्भावना रहेको जनाएको छ।
उहाँहरूसित काम अगाडि बढ्छ जस्तो लाग्छ मलाई। उहाँहरूले त्यत्रो ठुलो लगानी गरिसक्नु भएको छ, स्टडी भइराखेको छ। उहाँहरू अझै पनि इच्छुक हुनुहुन्छ। यिनै अघि मैले उल्लेख गरेका जुन तिन चारवटा बुँदाहरू छन् नि, त्यो बुँदामा उहाँहरूले थप क्लियरिफिकेसन खोज्नु भएको छ। त्यसमा हाम्रो टेक्निकल टिम र उहाँहरूले जोइन्टली अहिले छलफल वर्कआउट काम गरिराख्नु भएको छ।
केही महिना अघि चाइना थ्री गर्जेससँग भएको लगानी सम्झौतामा प्राधिकरणले हिउँदमा 12 रुपैयाँ 40 पैसा र वर्षामा 7 रुपैयाँ 10 पैसाको दरमा बिजुली किन्ने गरी पीपीए दर प्रस्ताव गरेको थियो। यही विषयमा सम्झौता हुन नसकेपछि यो परियोजना खारेजीको अवस्थासम्म आइपुगेको छ। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 57,700 रुपैयाँमा कारोबार भएको फाइन गोल्डमा सोमबार स्थिर रहँदै प्रति तोला 57,700 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि आइतबारको तुलनामा स्थिर रहँदै 57,400 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि आइतबारको तुलनामा सोमबार स्थिर रहँदै प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,470 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,215 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन तथा बोनस घोषणा विभिन्न कम्पनीहरूले गरिरहेका छन्।
सिभिल बैंकले कमर्स बैंक व्यापार अवार्ड 2017 पाएको छ। आइतबार कमर्स बैंक फ्रान्कफर्ट जर्मनीको दक्षिण एसिया प्रतिनिधि स्टेफन मन्दोभिट्सद्वारा सो सम्मान पाएको हो। सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङलाई उक्त सम्मान प्रदान गरेको बैंक स्रोतले जनाएको छ। उक्त सम्मान अन्तर्राष्ट्रिय व्यापारमा कमर्स बैंकसँग उत्कृष्ट साझेदारी गरे बापत सिभिल बैंकलाई प्रदान गरिएको बताइएको छ। Nepal credit and commerce bank एनसीसीले जारी गर्न लागेको हकप्रद शेयरका लागि इक्रा नेपालले 4 ग्रेड दिएको छ। बैंकले आफ्ना शेयर धनीहरूलाई 2 अर्ब 33 करोड़ 59 लाख 29,100 रूपियाँ बराबरको हकप्रद बिक्री गर्न लागेको छ। त्यसैले उक्त कम्पनीको वित्तीय सुशासनका विषयमा इक्रा नेपालले रेटिङ गरेको थियो। बैंकले प्राप्त गरेको ग्रेडिङ अनुसार बैंकको वित्तीय सुशासन कमजोर रहेको देखिन्छ। साहस ऊर्जाले साधारण शेयर आइपीओ निष्कासन गर्ने तयारी गरेको छ। आइपीओ निष्कासनका लागि चैत 14 गते साधारण सभा बोलाएको छ। साधारण सभाले आइपीओ निष्कासनको प्रस्ताव अनुमोदन गरेपछि शेयर बिक्रीको प्रक्रिया अगाडि बढाउने कम्पनीले जनाएको छ। फागुन 13 गते बसेको सञ्चालक समितिको बैठकले साधारण शेयर निष्कासन गर्ने निर्णय गरेको थियो। सोही अनुसार काम अगाडि बढाइएको हो। कम्पनीले गुल्मीमा 5 मेगावाटको हुग्दी खोला जलविद्युत आयोजनाबाट उत्पादन गरिसकेको छ। त्यस्तै कम्पनीले सोलुखुम्बुमा 86 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्दैछ। काबेली विकास बैंकले 20% नगद लाभांश वितरण गरिसकेको छ। तर बैंक खाता अभौतिकीकरण नगराएका शेयर धनीहरूले शेयर पाउन सकेका छैनन्। त्यस्ता शेयर धनीले खाताको पूर्ण विवरण सहित निवेदन कम्पनीको रजिस्ट्रारमा पेश गरेपछि मात्र बोनस शेयर प्राप्त गर्न सकिने बैंकले जनाएको छ। कम्पनीले हालसम्म हितग्राही खाता नखोलेका शेयर धनीहरूलाई कम्पनीको share registrar global IME capital limited वा सीडीएसएन क्लियरिङबाट हितग्राही खाता खोली शेयर अभौतिकीकरण गर्न सकिने जानकारी गराएको छ।
अर्ध जलाशययुक्त 688 मेगावाटको बेतन कर्णालीको विस्तृत परियोजना प्रतिवेदन डीपीआर र सम्भाव्यता अध्ययन अन्तिम चरणमा पुगेको छ। तामाकोशी जलविद्युत आयोजनापछि अन्य कुनै पनि ठूलो आयोजना निर्माणको कामले ठोस गति लिन सकेको छैन। तर कर्मचारी सञ्चय कोषकै लगानीमा बनाउन लागि अर्को ठूलो आयोजना बेतन कर्णालीको डीपीआर पनि अन्तिम चरणमा पुगेको कोषले जनाएको छ।
डीपीआर को कामहरू अहिले हुँदैछ। आगामी 15 महिनामा हामीले डीपीआर सम्पन्न गर्ने हामीले लक्ष्यका साथ अगाडि बढेका छौँ। र यो कम्पनीमा को सेयर होल्डिङ हेर्नुहुन्छ भने 40% चाहिँ हाम्रै सञ्चयकर्ताहरू छन् र एउटा भ्यालु प्रोपोजिसन पनि हामीले हाम्रो सञ्चयकर्ताहरूको लागि क्रिएट गर्न खोजेको हौँ। मुलुकको पूर्वाधार सम्बन्धी आवश्यकतालाई मिट गर्दा गर्दै हामीले हाम्रो सञ्चयकर्ताहरूलाई के भ्यालु प्रोभाइड गर्न सक्छौँ भनेर र उहाँहरूको सेयर होल्डिङ हामीले चाहिँ हाम्रो मुनाफाबाट, हरेक वर्षको मुनाफाबाट त्यो सेयर होल्डिङमा हामीले कन्ट्रिब्युट गर्दैछौँ।
त्यस्तै यो आयोजना निर्माणका लागि कम्पनी समेत दर्ता भइसकेको छ। सञ्चयकर्ता हाइड्रोपावर कम्पनीका नाममा दर्ता भएको यो कम्पनीमा 40% सञ्चयकर्ता र 15% कोष गरी जम्मा 55% स्वामित्व रहेको छ। यसमा नेपाल विद्युत प्राधिकरणको समेत लगानी रहनेछ। विद्युत प्राधिकरणले 10% र अन्यको 10% सेयर रहनेछ। 25% सेयर भने सर्वसाधारणका लागि जारी गर्नेछ। सञ्चय कोषले आयोजना निर्माणका लागि 70 अर्ब रुपियाँ लागत लाग्ने जनाएको छ।
यसको चाहिँ तपाईँको एनर्जी हेर्नुभयो भने यसको एनर्जी भनेको चाहिँ धेरै राम्रो छ। प्रब्लली बुढी गण्डकी जतिको एनर्जी छ हाम्रो। र त्यसो हुँदाखेरि चाहिँ मुलुकको ठूलो ऊर्जा सम्बन्धी आवश्यकता यसले मिट गर्न सक्छ र यसको लागत पनि तपाईँको हामीले अहिलेको हाम्रो इनिसियल हाम्रो पूर्वानुमान भनेको 70 अरब रुपियाँ जतिको हो।
आयोजना निर्माणका लागि कोषले आर्जन गर्ने मुनाफा सञ्चयकर्तालाई नबाँडी आयोजनामा लगानी गर्ने जनाएको छ। आर्थिक वर्ष 2072-73 देखि नाफालाई आयोजनामा लगानी गर्न लागि हो। यसका लागि आर्थिक वर्ष 2072-73 को नाफाबाट 1 अर्ब 29 करोड़ र आर्थिक वर्ष 2073-74 को नाफाबाट 1 अर्ब 78 करोड़ छुटाइसकेको छ। कोषले अहिलेसम्म 3 अर्ब रुपियाँ बराबरको लगानी जुटाइसकेको छ।
पछिल्लो समय बैंकिङ क्षेत्रमा तरलता अभाव भएपछि वित्तीय क्षेत्र दबावमा छ। वित्तीय नीति अनुसार सरकारले खर्च गर्न नसक्दा मौद्रिक नीति पनि कमजोर देखिएको छ। त्यसैले नेपाल राष्ट्र बैंकले अर्धवार्षिकी समीक्षासँगै मौद्रिक नीति संशोधन गरेको छ। मुलुकको आर्थिक विकासमा वित्तीय नीति र मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। तर पछिल्लो समय वित्तीय नीतिको असफलता मौद्रिक नीतिमा प्रष्ट देखिएको आर्थिक गतिविधिले जनाएको छ। नेपाल राष्ट्र बैंकले वित्तीय नीतिका आधारमा मौद्रिक नीति बनाउने गर्छ। सरकारले बजेट खर्चका लागि वित्तीय नीति बनाउने गर्छ, तर त्यस अनुसार खर्च हुन नसक्दा बैंकिङ प्रणालीमा तरलताको चाप बढी देखिएको छ। यसले मौद्रिक नीतिमा पनि दबाव छ भन्ने स्पष्ट हुन्छ। चालु आर्थिक वर्षको 6 महिनामा 35 अर्ब 17 करोड 79 लाख पुँजीगत खर्च गर्ने लक्ष्य राखिएकोमा जम्मा 65 अर्ब 35 करोड रुपियाँ मात्र खर्च भएको छ। यसरी पुँजीगत खर्च नभएपछि बजारमा रकम प्रवाह हुन सकेन र बैंक तथा वित्तीय संस्थामा तरलताको संकट देखियो। बैंक तथा वित्तीय संस्थामा यतिसम्म समस्या देखियो कि ऋण लगानीका लागि प्रतिबद्धता जनाएका आयोजनाहरूलाई समेत रकम उपलब्ध गराउन सकिरहेका छैनन्, जसले जलविद्युत तथा निर्माणका विभिन्न आयोजनाहरूमा प्रभाव परिरहेको छ। निर्माण सामग्रीको मूल्यमा पनि अत्यधिक मूल्य वृद्धि भएको छ। सरकारले वित्तीय नीति अनुसार वित्तीय व्यवस्थातर्फ 40 अर्ब 28 करोड रुपियाँ खर्च गर्ने लक्ष्य राखे पनि जम्मा 25 अर्ब 5 करोड रुपियाँ मात्र खर्च भएको छ। यसले पनि मौद्रिक नीतिमा प्रभाव पारिरहेको छ। अर्कोतर्फ मुलुकमा भित्रिने विप्रेषण आप्रवाह पनि घटेको छ। यसले पनि बैंक तथा वित्तीय संस्थामा तरलता संकट आएको देखिन्छ। चालु आर्थिक वर्षको 6 महिनामा विप्रेषण आप्रवाह पनि 0.5% कमी आई 3 खर्ब 40 अर्ब 54 करोड रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्ष समीक्षा अवधिमा विप्रेषण आप्रवाह 5.7% बढेको थियो। गत वर्ष 6.5% को आर्थिक वृद्धि हासिल गरेकोमा यस वर्ष 7% लक्ष्य राखिएको छ। तर उक्त आर्थिक वृद्धि दर पुग्ने सम्भावना भने कम देखिएको छ।
खास गरी वित्तीय नीतिले लक्ष्य पहिल्याउन नसक्दा मौद्रिक नीतिमा अस्थिरता देखिएको बुझ्न सकिन्छ। विभिन्न बैंक तथा वित्तीय संस्थाले पनि वित्तीय नीतिमा असफलता आएका कारण बैंकिङ क्षेत्रमा तरलताको समस्या भएको बताइरहेका छन्। यससँगै नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा केही संशोधन गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति अर्धवार्षिकी समीक्षामा कर्जा स्रोत परिचालन अनुपातको अनुगमन दैनिक रूपमा गर्ने तर हर्जना लगाउने प्रयोजनका लागि यस्तो अनुपातको मासिक औसतलाई आधार बनाउने व्यवस्था गरेको छ। यसले मौद्रिक नीतिलाई सफल बनाउन सहयोग गर्ने देखिन्छ, तर यसले उद्योग तथा व्यवसायमा गरिएको कर्जा तथा लगानीमा बैंकहरूले झन बढी कडाई गर्न सक्ने देखाउँछ। यसले बैंक तथा वित्तीय संस्थाले जसरी पनि नाफा कमाउनु पर्छ भन्ने कुरालाई पुष्टि गर्छ, जुन मुलुकको आर्थिक विकासका लागि दीर्घकालीन उपाय नभएर अल्पकालीन समाधान मात्र हुन सक्छ। यसरी बैंक तथा वित्तीय संस्थालाई सहज व्यवस्था गर्दै जाने हो भने लगानीकर्ता र व्यवसायीहरू सधैँ मारमा परिरहनेछन्।
अन्तर्राष्ट्रिय शेयर बजार मिश्रित देखिएको छ। विश्व शेयर बजारमा एसियाको अधिकांश शेयर बजार घटेको छ भने युरोपको बजारमा वृद्धि देखिएको छ। तर अमेरिकाको अधिकांश बजार मिश्रित देखिएको छ। एसियामा सोमबार चीनको सांघाई कम्पोजिट इन्डेक्स मात्र बढेको छ। यो इन्डेक्स 0.07% बढेको छ। एसियामा सबैभन्दा बढी हङकङको ह्याङस्याङमा गिरावट आएको छ। यो परिसूचकमा 2.32% गिरावट आएको हो। जापानको निक्की 225 मा पनि 0.66% गिरावट आएको छ। ताइवानको TSEC 50 मा पनि 0.52% को गिरावट आएको छ। भारतको मुम्बई सेन्सेक्समा पनि 0.88% को गिरावट आएको छ। यता युरोपको बजारमा भने केही सकारात्मक देखिएको छ। जर्मनीको डाक्समा 1.71% को गिरावट छ। अन्य युरोपेली मुलुकका शेयर बजार भने बढेको छ। गत साता बजारमा गिरावट आए पनि अन्तिम कारोबार सकारात्मक भएर बन्द भएको थियो। त्यसैले सोमबार पनि धेरैजसो बजारमा वृद्धि देखिएको छ। लन्डनको FTSE 100, फ्रान्सको क्याक 40, स्विजरल्याण्डको स्विम मार्केट इन्डेक्स लगायतका परिसूचकहरू बढेका छन्। युरोनेक्स्ट 100 मा पनि सुधार देखिएको छ। तर युरोपको बजार भने त्यहाँको आर्थिक गतिविधिका कारण केही घट्न सक्ने सम्भावना देखिएको छ। उता अमेरिकाको बजार पनि सकारात्मक देखिएको छ। तर गत साताको अन्तिम कारोबारमा S&P 500 मा वृद्धि थियो भने डाओ जोन्स इन्डस्ट्रियल एभरेजमा 0.29% को गिरावट थियो। यसले त्यहाँको औद्योगिक क्षेत्रमा गिरावट आएको देखिन्छ। अमेरिकामा त्यहाँको केन्द्रीय बैंकले ब्याजदर बढाउन सक्ने आंकलन लगानीकर्ताले गरेका कारण दबावमा परेको छ। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व बजारमा अमेरिकाको व्यापार युद्ध हुने बताएपछि शेयर बजार दबावमा परिरहेको छ। त्यस्तै चीनले 2018 का लागि सुरक्षा बजेटमा गत वर्षभन्दा वृद्धि गरेपछि त्यसको असर शेयर बजारमा परेको बताइएको छ। समग्रमा विश्व शेयर बजारमा विभिन्न आर्थिक गतिविधिको असर परिरहेको छ।
शेयर बजारमा नेप्से परिसूचक फेरि घटेको छ। विभिन्न कम्पनीहरूको हकप्रद निष्कासन, आइपिओ निष्कासन कायम रहनु, बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव, ब्याजदरमा वृद्धि लगायतका कारणले गर्दा परिसूचक नेप्सेमा गिरावट आएको छ।
शेयर बजारमा सोमबार पनि उच्च गिरावट आएको छ। नेप्से परिसूचक 16.69 अंकले घटेर 1287.74 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.24 अंकले घटेर 273.56 अंकमा बन्द भएको छ। बजारमा कारोबार सुरु भएपछि 45 मिनेटसम्म वृद्धि आएको थियो। वाम गठबन्धनको सरकारपछि मुलुकमा लगानीको वातावरण बन्ने अपेक्षा लगानीकर्ताले गरिरहेका बेला शेयर बजारमा उच्च गिरावट आएको छ। पछिल्लो समय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंक तथा वित्तीय संस्थाले अनुत्पादक क्षेत्रमा लगानी बढी गरेको भन्दै चिन्ता व्यक्त गरेका छन्, जसका कारण शेयर बजार र घर जग्गा कारोबार अनुत्पादक क्षेत्र भएको भन्ने आशय सहित प्रतिक्रिया दिएपछि लगानीकर्ता सशंकित भई बिक्री चाप बढाउन पुगेका छन्, जसले गर्दा नेप्से परिसूचकमा उच्च गिरावट देखिएको हो। परिसूचकमा गिरावट आउँदा कारोबार रकममा पनि गिरावट आएको छ। 153 कम्पनीको 39 करोड़ 52,17,000 भन्दा माथिको 9,77,047 किता शेयर खरिद बिक्री भएको छ।
परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आउँदा बजारमा मागभन्दा आपूर्ति बढी भएको पुष्टि हुन्छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव हुँदा ब्याजदर बढ्न गई निक्षेप आकर्षित भइरहेको छ। त्यस्तै कम्पनीहरूको हकप्रद तथा आइपिओमा लगानीकर्ताले लगानी गर्नु पर्दा सेयर बिक्री गरी पैसाको जोहो गर्दा आपूर्ति बढ्न गई सेयर बजार घट्न गएको छ। आइतबार बजारमा उच्च गिरावट आएको थियो भने सोमबार केही कम भएको छ। सोमबार कारोबारमा आएका समूह मध्ये होटल र व्यापार समूहमा मात्र वृद्धि भएको छ। सबैभन्दा बढी नेपाल लाइफ इन्स्योरेन्सले 2 करोड़ 36 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी सूर्योदय लघुवित्त वित्तीय संस्थाका सेयर धनीले 9.96% कमाएका छन्। सबैभन्दा बढी हिमालयन डिस्टिलरीका सेयर धनीले 9.74% गुमाएका छन्। त्यस्तै आइतबार 10% गुमाएका विशाल बजारका कम्पनीका सेयर धनीले सोमबार झण्डै 5% कमाएका छन्।
पछिल्लो समय शेयर बजारमा लगातार गिरावट आएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रद निष्कासन भएको छ र विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। त्यसैले बजार अझै कता जान्छ भनेर आकलन गर्न सकिने अवस्था देखिँदैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।